यस्तो छ। यो तलबाट चाहिँ पुरा सिँढीबाट आउनुपर्छ, यो तपाईँहरूले देख्न सक्नु भएको छ। र यहाँसम्म यो यहाँदेखि चाहिँ छैन रहेछ, यो अन्तिम रहेछ रुख भने टुप्पोमै छौँ अहिले हामी।
ओढानी
यसरी यहाँ हामी बसेर हाम्रो जनक सरसँग सानो एउटा यहाँ भलाकुसारी गऱ्यौँ र यो निकै बलियो छ।
आज फेरि बडा टाउन यहाँ है।
यसरी
सेवा मनी सर।
यो अहिले तपाईँले मलाई अचम्मको ठाउँमा ल्याउनु भयो, तपाईँहरूको गाउँमा यो ट्री हाउस अथवा यो अब के भन्नु यसलाई, रुखको सिँढी भन्नु कि के भन्नु कि, यसलाई चाहिँ तपाईँले अथवा यहाँको यो बासिन्दाले चाहिँ यो रुखमा यसरी तलदेखि माथिसम्म टुप्पोसम्म यो एउटा भर्याङ लगाएर यहाँ चाहिँ यस्तो अब यहाँ बस्ने ठाउँ बनाएको छ च्याट्ट। यो चाहिँ किन, यो के कारणले यसरी, कसको आइडियाले यसरी बनाउनु भयो?
सर यो दिक्तेल रूपाकोटमा झगडी नगरपालिका वार्ड नम्बर 5 पर्छ र दिक्तेल यहाँबाट लगभग 5.5 किलोमिटर मात्रै माथि छ दिक्तेल बजार। र यो गाउँठाउँहरूमा खासमा आन्तरिक चाहिँ टुरिज्म पर्यटनको लागि अब केही न केही गर्नुपर्छ भन्ने कन्सेप्ट नै हो। र यसमा विशेष गरी हाम्रो यो वडाको निवर्तमान वडा अध्यक्ष निर्मल राईले चाहिँ यो ठाउँलाई अलिकति यो हेर्दा पनि अलिक विशिष्ट खालकै ठाउँ छ। अब यो के अरे गाउँहरूको बिचमा यो यत्रो धेरै तपाईँले हेरिहाल्नुभयो सखुवाको रुखहरू छ र यो अलिकति डाँडामा छ र त्यति मात्रै नै यहाँ धेरै थरीको यहाँ गुराँसदेखि लिएर उत्तिस कट्टुस पातलेहरूको चाहिँ यो जङ्गल छ यहाँ।
हजुर हजुर।
र त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ यो ठाउँहरूमा अब यो ठाउँमा होइन यो क्षेत्रमै यति धेरै सखुवा र यति पुरानो सखुवा भएको जङ्गल चाहिँ छैन सर। त्यसले गर्दा यो ठाउँलाई संरक्षण गर्ने र संरक्षणको क्रममा चाहिँ यो आन्तरिक टुरिज्मको पनि विकास गर्ने गरी चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्षले अलिकति यहाँ केही गर्नुपर्छ भन्ने उहाँको कन्सेप्ट आएछ र छ। र त्यही क्रममा यो डम्बरसिंह चिल्ड्रेन पार्क नामाकरण भएको छ सर। र त्यही अन्तर्गतको यो चाहिँ एउटा आन्तरिक टुरिज्मकै लागि निर्माण भएको छ सर।
यो डम्बरसिंह पार्क चाहिँ किन राख्यो र डम्बरसिंह चाहिँ को हुनुहुन्थ्यो उहाँ?
यो डम्बरसिंह चाहिँ यो जुन अहिले यो दुबे तावाचुङ छ, यहाँ झन्डै 30-40 घर चाहिँ एउटै वंशको हामी दाजुभाइहरू छौँ, प्लमछा दाजुभाइहरू छौँ। र प्लमछाको हाम्रो यो चाहिँ क्षेत्रमा बस्ने हाम्रो प्लमछाहरूको पुर्खा अग्रज पुर्खा चाहिँ डम्बरसिंह राई हुनुहुन्छ र उहाँकै सम्झना सम्मान स्मृतिमा चाहिँ सर यो पार्कको नाम चाहिँ डम्बरसिंह अगाडि राखेर नामाकरण भएको छ सर।
यो नामाकरण चाहिँ धेरै अगाडि भएको थियो होला।
यो कति भयो बाबालाई पो थाहा होला, 6, 7, 8, 10 वर्ष भयो कि नामाकरण।
यो पहिला नै भएको हो।
डम्बरसिंह चोक भनेर माथि चोक पनि छ र सँगसँगै यो डम्बरसिंह।
हजुर। अब यहाँ अरू यो बाहेक अरू के के बनाउने यहाँको यो वडाको के योजना केही छ?
सर अब यसलाई चाहिँ अघि उहाँले भन्दै हुन्थ्यो, अब त्यो जुन यो हिँड्नको लागि यो तल बाटो बनेको छ वार पार्क, यो पनि वडाकै बजेटबाट नै तयार भएको छ।
हजुर।
अहिले तपाईँ हामी घुम्यौँ पनि। त्यसपछि यसलाई अझै अलिकति वृक्षारोपणहरू बढाउने, वृक्षारोपण गरेर यसलाई अलिक जङ्गलको अझै ठुलो आकार दिने र यो ठाउँमा चाहिँ पछि गएर यो क्षेत्रमा चाहिँ यो अलिक तल्लो क्षेत्र छ, यो चाहिँ व्यक्तिको जग्गा छ र त्यो व्यक्तिको जग्गा उपलब्ध हुन सक्यो भने अथवा लिन सकियो भने चाहिँ त्यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ, बच्चाहरूको शारीरिक मानसिक विकास गराउनको लागि, बच्चाहरूलाई चाहिँ अलिक सामाजिक बनाउनको लागि चाहिँ संयुक्त रूपमा खेल्ने चाहिँ उनीहरूले रमाउने ठाउँ पनि बनाउने गरी चाहिँ योजना बनेको छ सर।
जस्तै अब यो तपाईँहरूले यो यहाँ जुन यो हामी अहिले रुखमा छौँ, रुखमा बसेर तपाईँ र म यसो एउटा भलाकुसारी गरिरहेको छौँ। यो बनेको चाहिँ कति भयो यो अहिले हामी बसिरहेको यो सिँढी, सखुवाको रुखमा सिँढी?
यो झन्डै 2 वर्ष भयो है बाबाई। यो म पनि अलिकति बेला बेला आउने पर्ने जस्तै छु सर यहाँ।
अनि यति राम्रो तपाईँहरूको गाउँठाउँ रहेछ, तपाईँहरूको जन्मथलो, यस्तो राम्रो गाउँलाई चाहिँ तपाईँले चटक्क माया मारेर छोडिजानु भएको चाहिँ किन र के यता आएर फेरि अब यता बस्नु पर्यो भन्ने केही मनमा सोच्नु भएको छैन?
होइन
तपाईँको ठाउँ त छोड्ने खालको त होइन रहेछ।
सर, मेरो त मन मस्तिष्कमा गाउँको माया अति नै छ, तर अब अध्ययनको क्रममा खासमा काठमाडौँ पसिएको थियो र अहिले अब अध्ययनको क्रम पनि लामै समय चल्यो र सँगसँगै अब बसिसकेपछि केही न केही त्यहाँ व्यापार व्यवसाय गरेर चाहिँ बस्नुपर्छ। काठमाडौँमा तपाईँ हामी सबै भुक्तभोगी छौँ, त्यसले गर्दा अब केही केही त्यसरी गर्दै जाँदाखेरि अब अलिकति त्यहाँको काम जिम्मेवारीहरूले गर्दा त्यतै त्यतै बस्नु बाध्य छ भइएको छ। अब छोराछोरीहरू पनि उतै अब जन्मे, अब हुर्किँदैछन्, त्यसले गर्दा अब केही समय सर अब उतै अल्मलिनु पर्ने परिस्थिति त छ।
तर पनि अब यो गाउँठाउँको लागि म वर्षमा लगभग 2 चोटि 3 चोटि आइपुग्छु मनि सर, आएर हप्ता दिन 10 दिन बसेर जान्छु।
अब यस्तो यो तपाईँहरूको यहाँ त रुखै हेर्नु नहुने, यस्तो रुखमा पनि यस्तो तपाईँहरूले हेर्नुहोस् त, यो यस्तो राम्रो यो सिँढी बनाएर ठ्याक्क यहाँ यसरी हामी यहाँ बसिराखेको छौँ, तपाईँ म हामी यहाँ यस्तो रमाइलो यहाँ।
हो सर। ए हजुर
अब यो चाहिँ यहाँ केटाकेटीहरू कतिको आवत जावत गर्छ यो माथि?
सर, यो धेरै ठाउँबाट केटाकेटी पनि आउने जाने भइ नै हाल्छ र धेरै ठाउँबाट आउनुहुन्छ मान्छेहरू।
लड्नु त अब त्यति लड्दैन, तर पनि नानीहरू त अलिक डराउँछन् होला यहाँको नानीहरू।
अहिलेसम्म घटना चाहिँ घटेको छैन
यसो यहाँ के व्यवस्था बन्द गर्ने कि यो 24 आवर खुल्ला हुन्छ कि कस्तो छ यो सिँढीको के छ यहाँ?
सर। यो तल प्रवेशमै 7-8 सिँढी माथि चाहिँ ढोका देख्नुभयो होला, त्यो चाबी त्यो चाबी लाइन्छ सर, र चाबीले मात्रै अब बच्चाहरूलाई मात्रै खोल्नु दिनु भएन, चाबी लगाएर।
हजुर, गेट छ एउटा। ए हुनु त अब यो अलिक सेफ्टी नै छ तपाईँको, तर पनि कोहीहरू यसो अब यो यताबाट स्वाट्ट छिरेर रुखतिर गयो भने त अलिकति, हुनु त यो खाने रुख होइन, अब यहाँ फल लाग्ने भए निकै हुन्थ्यो, अब सखुवा छ।
हजुर तर केटाकेटीहरू उपद्रव गर्छन् भन्ने कुरा कहिलेकाहीँ होइन, त्यसले गर्दाखेरि त्यो चाबीको व्यवस्था छ, अनि बच्चाहरूलाई मात्रै चाबी दिइँदैन।
हजुर हजुर हजुर, धेरै राम्रो बनाउनु भएको रहेछ तपाईँहरूको।
अनि
एउटा ठाउँमा चाहिँ एउटा गाउँको बिचमा रहेछ यो तपाईँको, एउटा कोशी समुद्रको टापु जस्तै रहेछ तपाईँको होइन।
हो सर, हो
एकदम राम्रो ठाउँ छ यो। र आज यहाँ सम्म ल्याइ पुऱ्याउनु भयो मलाई, यसको लागि तपाईँलाई धेरै धेरै आलाङ्ने छ। र अब हाम्रो गाउँठाउँहरू पनि यसरी बन्दै गएकोमा यो खुसी नै हुनुपर्छ। यो अझै पनि यसलाई त अब यहाँ थुप्रै बनाउने योजना होला, यहाँ अब यस्तै अब बस्ने ठाउँहरू, अब पानी ल्याउने थुप्रै योजना होला नि त, यो परिकल्पना निकै रमाइलो होला यहाँ।
हजुर हजुर सर, हो सर। अब यसमा विकास गरियो भने यो अलिकति यो के अरे आन्तरिक पर्यटनको प्रवर्धन गर्न सकिने ठाउँ नै छ यो।
हजुर
त्यसो गर्दाखेरि अब यो दीर्घकालीन योजना नै छ हाम्रो गाउँवासीहरूको।
हजुर हजुर
यसमा अब राज्यबाट पनि सहयोग पुग्यो भने त यसलाई अझै छिटो यो योजनालाई साकार गर्न सकिन्छ। होइन भने पनि सर यसलाई अब केही जग्गाहरूको व्यवस्थापन गर्ने र यसलाई अलिकति अब जस्तो यो फुलहरू अब गुराँस यहाँ फुलिराखेको छ र गुराँसहरू अलिक धेरै रोप्न सकियो भने त्यसले पनि आकर्षण थप्छ। र सँगसँगै अब यसको यो चाहिँ समाधिस्थल हो, अब यता यो रुख काटिँदैन, यसलाई यस्तै रहन दिने र अब सानो सानो बिरुवाहरू पनि केही केही मात्रामा लाउने र यो क्षेत्रमा अलिकति विकास गरेर चाहिँ बच्चाहरूको लागि र भोलि फुलै फुलको चाहिँ यो ठाउँहरू बनाउन सकिन्छ, बच्चाहरू खेल्ने ठाउँ बनाउन सकिन्छ भन्ने छ मनि सर।
हजुर, धन्यवाद तपाईँले यो सानो जानकारी लिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो मनि सर, तपाईँ र म हिजो दिक्तेलबाट झऱ्यौँ, निकै दुःखले बाइक पनि बिच बाटोमा छोडेर आएका छौँ र अब जे भए पनि दुःख सुख यो ठाउँमा आइदिनु भयो।
हजुर हजुर, फेरि आउँला समय मिलेर, तपाईँले नि ल्याउने मलाई ल्याएर यहाँसम्म अब तपाईँहरूको हाम्रो एउटा संस्कार अनुसार स्वागत गर्नुभयो, यसको लागि तपाईँलाई फेरि धन्यवाद दिँदै बिदा लिनेछु।
फेरि पक्कै बढी बढी लाग्ने सर। ल धन्यवाद सर।
हस् त है, हस्।
हस्।